सम्पूर्ण धर्म अनुरागी भक्त सज्जनहरूमा जय जय श्री राधेश्याम। उनै भगवानका मंगलमय गुणानुवाद एकादशी व्रत महात्म्य तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। जनार्दन भगवान कृष्ण कन्हैयाले युधिष्ठिर महाराजलाई बताउनु भएको कथा मैले पनि हजुरहरूलाई बताउन गइरहेको छु। भगवान परब्रह्म परमात्मा युधिष्ठिर महाराज कुन्ती पुत्रले भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ, चैत्र शुक्ल पक्षको एकादशीको नाम के हो, यसको धार्मिक सांस्कृतिक महत्त्व के छ, यो दिनमा के गर्ने के नगर्ने, यो कहिले परेको छ भनेर, यो उसको पूजा कसरी गर्ने भनेर आदि प्रकारका प्रश्नहरू कुन्तीपुत्र युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गर्नुभएको छ। जनार्दन भगवान कृष्ण कन्हैयाले युधिष्ठिर महाराजलाई बताउँदै जानुहुन्छ, तिमीले लोक मङ्गलको लागि भक्ति, लोकमा भक्ति वृद्धि गर्नको लागि आनन्दमय भक्तिमय प्रश्न गर्यौ। म तिमीलाई यसको सरस्वती बताउँदै जानेछु। कामदा एकादशी 2082 साल चैत महिनाको 15 गते आइतबार परेको छ। तदनुसार मार्च 29 तारिकको दिनमा परेको छ। 7 घडी 38 पलाले युक्त भएर 9 बजेर 3 मिनट जाँदासम्म एकादशी तिथि रहेको छ। यो महाभारतको परिवेश अनुसारबाट ल्याएको एउटा आनन्दमय कथा छ। कामदा एकादशी चैत्र शुक्ल पक्षको एकादशीको महत्त्व। यो एक दिन एउटा कथा छ कि एक दिन राजा युधिष्ठिरले भगवान कृष्णसँग सोध्नुभएको प्रश्न, यो प्रश्न सोधेपछि भगवान कृष्णले बताउनु भएको उत्तर यो जुन सुन्दाखेरि नै आफ्नो मानव जीवनमा जानेर अथवा नजानेर गरेका कर्महरू सबै पखालिएर जानेछन्। भगवान कृष्णले बताउँदै जानुहुन्छ, एक दिन रत्नपुर नाम गरेको एउटा सुन्दर गाउँ थियो, जहाँ एउटा विशाल सुनको महल थियो। त्यही ठाउँमा एउटा नागलोक थियो, नागै नागको एउटा स्थान थियो। त्यो जहाँ भयङ्कर नागहरू बस्दथे त्यो स्थानमा, त्यो सुनको महलमा त्यस बेलामा एउटा कुर, एउटा रिसा राजा पनि बस्दथे। ती राजाको नाम थियो पुण्डरीक। राजाले राज्य गर्दथे। राजा पुण्डरीकको सभामा केही गन्धर्वहरूले गाउँदथे भने केही अप्सराहरू नृत्य गर्दथे। त्यसै बेलामा गन्धर्व र अप्सराको समूहमा प्रेमिल जोडी थिए। त्यहाँ एउटा अत्यन्त मिल्ने जोडी थिए, ललित र अनि ललिताले आफ्नो प्रस्तुति देखाउँदै थिए। राजाको अगाडि आफ्नो गायन नृत्यकला देखाउँदै थिए। त्यही बेलामा गन्धर्व र अप्सराको समूहमा एक प्रेम जोडी देखाइरहेको बेलामा तर एक दिन गन्धर्व ललितले राजसम्म आफ्नो गीत गाउँदै गर्दा आफ्नो प्रेमिका ललितालाई सम्झँदाखेरि जुन सुरताललाई चाहिँ भङ्ग हुन्छ। आफ्नो प्रेमिकालाई सम्झेको कारणले गर्दा सुरताललाई भङ्ग भयो। गीत गाउँदै गर्दाखेरि त्यो ललितले ललितालाई सम्झँदाखेरि सुरताल बिग्रियो। त्यो सभामा भएका सम्पूर्ण ती दर्शकहरू, ती नागहरूले ललिताले आफ्नो प्रस्तुति बिगारेको कुरा ती नागलोकमा भएका नागहरूले राजालाई सुनाइदिए। राजालाई सुनाइदिएपछि ती कुर राजा ललितलाई त्यो गल्तीका लागि तिमी अब राक्षस हुन परोस् भनेर राजाले श्राप दिए। पुण्डरीक नाम गरेको राजाले ती ललितलाई श्राप दिनुभयो। श्राप दिएपछि अब श्राप पाएपछि ललितको अनुहारमा भयङ्कर परिवर्तन भयो। उनको रूप राक्षसमा परिवर्तन गयो। क्षण क्षणमा एकैछिनमा राक्षसमा परिवर्तन हुन गएपछि आफ्नो प्रेमिकाले त्यो विकराल रूप देखेर दुखित भएर ललित एक दिन अब घुम्दै घुम्दै जाँदाखेरि एकजना ऋषिकोमा पुगिन् ती ललिता। ऋषिकोमा पुगेपछि सो वृत्तान्त बताइन्, आफ्नो प्रेमी यस्तो भएको छ, यो कारण यो मुक्ति दिनको लागि, राक्षस योनिबाट मुक्त हुनको लागि के गर्ने होला भनेर ऋषिसँग प्रश्न गर्नु। आफ्नो साथीमा भएको समस्या ऋषिलाई बताउनु, आफ्नो प्रेमिकालाई भएको समस्या, प्रेमीलाई भएको समस्या ऋषिलाई बताउनु भयो। ऋषिलाई बताएपछि अनि ललिताले ऋषिलाई आफ्नोमा परेको व्यथा बताएपछि ऋषिले ललितालाई चैत्र महिनाको शुक्ल पक्षको कामदा एकादशी छन्। एकादशीको दिनमा व्रत पूजापाठ गर्नाले राक्षस योनि पिचास योनि हटेर जानेछ भनेर बताइदिनु भयो ऋषिले। त्यही अनुसारको ललिताले आफ्नो ललितको निमित्त, आफ्नो प्रेमिकाको निमित्त सोही अनुरूपले व्रत गर्नुभयो। बिहान सबेरै उठेर स्नान ध्यान गरेर जप पूजापाठ गरेर भगवानको शालग्राम अनि तुलसीको दुध दही घिउ चिनी मह पञ्चामृतद्वारा स्नान गर्नुभयो। धूप दीप नैवेद्य गरेर षोडशोपचारले पूजा गर्नुभयो। ललिताले यसरी पूजा गरेर भगवानको व्रत, भगवानको ओम नमो भगवते वासुदेवाय मन्त्र, गोपाल सहस्रनाम, विष्णु सहस्रनाम आदि पाठ गरिदिनु भयो। यसरी व्रत उपवास गरेर भगवानको निमित्त आनन्द अनि भक्तिको साथमा आफ्नो प्रेमिकाको दुःख निवृत्ति गर्नको लागि यसरी व्रत बस्नुभयो। त्यो व्रतको प्रभावको कारणले गर्दा ललिताले चोखो निम्तो गरेर श्रद्धापूर्वक एकादशीको व्रत बसिन्। यसबाट कमाएको पुण्य, आर्जन गरेको पुण्यले प्रेमिका आफ्नो प्रेमी ललितको लागि अर्पिन। अर्पेपछि नभन्दै त्यो ललितको पिचास योनिबाट मुक्ति भयो, नाश भयो। यही बेलादेखि नै त्यो आफ्नो कामना अनुसारको फल प्राप्त भएको कारणले गर्दा नै कामदा एकादशी नाम रहेको हो। यसै कारणले गर्दा नै कामदा एकादशीको महत्त्व रहेको छ। हामीले पनि कसैको लागि नराम्रो नसोचौँ, सबैको लागि राम्रो गर्नको लागि हामीले व्रत पूजापाठ गर्नाले जसरी हाम्रा माता पिताले हाम्रो लागि निस्वार्थ रूपबाट सधैँ पूजापाठ गर्नुहुन्छ, सधैँ स्मरण गर्नुहुन्छ, त्यही प्रकारले हामीले पनि कसैसँग पनि अभिलाषा, एउटा आशा नलिकन निराशा भएर भगवान्ले दिनुहुनेछ भन्ने भावबाट सबैको राम्रो सोचौँ, सबैको राम्रो गरौँ। यसैबाट नै हाम्रो जीवन मङ्गलमय, आनन्दमय, भक्तिमय हुनेछ। यहाँहरूलाई कामदा एकादशी व्रतको हार्दिक मङ्गलमय शुभकामना। भिडियोलाई सक्दो धेरैभन्दा धेरै सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। जय जय श्री राधेश्याम, जय श्री कृष्ण।